Once again, welcome all of you to this class. हामी योभन्दा अगाडिको क्लासमा गएको हप्तामा यो डेभलपमेन्ट एडमिनिस्ट्रेसनको बारेमा एउटा चाहिँ पढेका थियौँ। यो general concept of administration, development administration, त्यसै गरी एडमिनिस्ट्रेसनको च्यालेन्जेसहरू, त्यसै गरी त्यो च्यालेन्जेसहरूलाई ओभरकम गर्नको लागि कस्ता खालका स्ट्राटेजीहरू एडप्ट गर्नुपर्ने हुन्छ गभर्मेन्टले, त्यो स्ट्राटेजीको बारेमा नै हामीले चाहिँ कुरा गरेका थियौँ। सो आज हामी त्यसैको यो खासमा we are studying chapter 3, यो डेभलपमेन्ट भन्ने टपिक अन्तर्गत। यस अन्तर्गतको हामीले 3.1 चाहिँ अस्ति क्लियर गऱ्यौँ। 3.1मा यो डेभलपमेन्ट अन्तर्गतको अब त्यस पछाडि हामीले अब यो यसको फिचर, स्ट्राटेजी र च्यालेन्जको बारेमा डिस्कसन गऱ्यौँ। सो आजको क्लासमा हामी अब 3.2 अन्तर्गत जान्छौँ। 3.2मा हाम्रो कुन टपिक दिएको छ भने प्लानिङ इन नेपाल भनेर है। अनलाइन क्लासमा बुलेट पोइन्टहरू राखेर जेनरली ब्रिफिङ गर्ने गर्छौँ पोइन्टहरूको बारेमा, र यसको लागि नोट्स चाहिँ म पछि तपाईँहरूलाई फरवर्ड गरिदिन्छु होइन। नोट्समा ब्रिफिङ हुन्छ त्यहाँ। प्लानिङ इन नेपाल, यसको efforts, achievement and challenges. Planning in Nepal, यस अन्तर्गत यसको अब इफोर्ट्स, त्यसै गरी achievement and challenges, achievement and challenges topic हाम्रो यो भयो। सो सर्वप्रथम अब यस अन्तर्गत हाम्रो यो अलग अलग टपिकहरू छन्, overview of planning and planning efforts in Nepal भनेर। सो 3.2.1 यस अन्तर्गत हाम्रो रहेको छ ओभरभ्यू। सो हामी आजको क्लासमा प्लानिङ इन नेपाल, त्यसै गरी यसको इफोर्ट्स, एचिभमेन्ट एन्ड च्यालेन्जेस भनेर पढ्छौँ। र सर्वप्रथम overview of planning and planning efforts in नेपालको बारेमा कुरा गर्नुपर्दा नेपालमा नेपाल सरकारले यो विकास योजनाको सम्बन्धमा अब यो कसरी सुरुवात भयो, कहिलेदेखि चाहिँ भयो, यो सन्दर्भमा चाहिँ कुरा गर्नुपर्दा सर्वप्रथम हामीले अब यो म्यानेजरमा नै पढ्दाखेरि म्यानेजरको विभिन्न फङ्सनहरूमध्ये फङ्सन अफ म्यानेजर अन्तर्गत planning, organising, directing, coordinating, controlling होइन, यो थुप्रै चाहिँ हामीले योभन्दा पहिला पनि पढिसकेका छौँ। सो प्लानिङकै कन्सेप्टबाट यसमा हामी चाहिँ यो डेभलपमेन्ट प्लानिङ भनेर चाहिँ जोडिन्छौँ। सो सर्वप्रथम डेभलपमेन्ट प्लानिङको बारेमा कुरा गर्नुभन्दा अगाडि before discussing about development planning, so it's necessary to discuss about the concept of planning. पहिला चाहिँ प्लानिङ भनेको के हो त? What is planning? प्लानिङलाई हामीले कसरी डिफाइन गर्छौँ भने फ्युचरमा कुनै पनि काम चाहिँ यदि हामीले गर्न खोजिरहेछौँ भने, यानि कि भविष्यमा कुनै पनि काम चाहिँ गर्नको लागि आजकै डेटमा वर्तमान समयमै कुन काम कहिले गर्ने, कसरी गर्ने, किन गर्ने, यी तमाम कुराहरूको बारेमा आज वर्तमान समयमै यदि त्यसको हामीले एउटा खाका तयार पार्छौँ, त्यसको हामीले एउटा प्रोजेक्सन गर्छौँ भने यो चाहिँ जुन एउटा प्रोजेक्सन छ, यो चाहिँ जुन हामीले एउटा खाका तयार पार्छौँ त्यसलाई हामीले के भन्छौँ, प्लानिङ भनेर भन्छौँ, योजना भनेर भन्छौँ। भन्नाले if you are going to do anything in near future, then at first we need to discuss today, we need to draft today that what to be done, how to do, what to do, how to do, why to do, when to do, के काम गर्ने, कसरी गर्ने, किन गर्ने, कहिले गर्ने, यसको बारेमा आजको समयमै यदि हामीले एउटा रोडम्याप तयार गर्छु भने यो रोडम्यापलाई, यो ड्राफ्टलाई हामीले के भन्छौँ त, प्लानिङ भनेर भन्छौँ। यो हामीले सिम्पली एउटा प्लानिङको योजनाको प्लानिङको चाहिँ परिभाषाको बारेमा हामीले चाहिँ कुरा गर्नु पर्दाखेरि यसरी चाहिँ डिफाइन गर्छौँ। त्यसै गरी अब यो च्याप्टरमा हामीले प्लानिङ भन्दा पनि डेभलपमेन्ट प्लानिङ सम्बन्धमा चाहिँ कुरा गर्नेछौँ। सो डेभलपमेन्ट प्लानिङ भन्नाले जेनरली के जनाउँछ भने यो चाहिँ अब कुनै पनि कन्ट्रीमा गभर्मेन्टको त्यहाँ चाहिँ अब यो रिसोर्सेसहरूको एउटा एकदमै स्ट्रक्चर म्यानेजमेन्ट हो, जुन चाहिँ एउटा निश्चित उद्देश्य पुरा गर्नको लागि निश्चित टाइम फ्रेमभित्रमा भन्नाले कुनै पनि कन्ट्रीमा त्यहाँको सरकारले एउटा निश्चित समय सीमाभित्र निश्चित उद्देश्य हासिल गर्नको लागि एभाइलेबल भएका रिसोर्सेसहरूको स्ट्रक्चर वेमा यदि म्यानेज गर्छ भने that is called development planning। र यो चाहिँ के हो त, सम्पूर्ण टास्क र एक्टिभिटीहरूको एउटा चाहिँ यो कलेक्सन हो, जुन हामीले फ्युचरमा एउटा गोल अचिभ गर्नको लागि हामीले यो सबै बनाएका हुन्छौँ आजको डेटमा। त्यस कारणले गर्दाखेरि अब यसरी नेपाल सरकारले यदि विकास आयोजना, विकास चाहिँ योजना बनाउँछ भने यस अन्तर्गत गभर्मेन्टले विभिन्न सोसियो इकोनोमिक फ्याक्टरहरू जस्तै अब जिडिपीको कुराहरू आउँछन् होइन, ग्रस डोमेस्टिक प्रोडक्ट, विभिन्न सोसियो इकोनोमिक फ्याक्टरहरू, जिडिपी, त्यसै गरी कन्जम्सन, इम्प्लोइमेन्ट, यी सबै सोसियो इकोनोमिक फ्याक्टरहरू हुन्, प्राइस एटसेट्रा। भन्नाले यो डेभलपमेन्ट प्लानिङ चाहिँ के हो त, एउटा प्रयास हो जुन चाहिँ अब गभर्मेन्टले यी विभिन्न सोसियो इकोनोमिक फ्याक्टरहरूलाई जस्तै ग्रस डोमेस्टिक प्रडक्ट, कन्जम्सन, उपभोग, त्यसै गरी बचत, लगानी, मूल्य, त्यसै गरी अब रोजगारी, यी सम्पूर्ण सोसियो इकोनोमिक फ्याक्टरलाई अफेक्ट गर्ने गर्छ र एउटा टाइम पिरियडभित्रमा एउटा डिजायर आउटकम एचिभ गर्नको लागि यसको चाहिँ मेन उद्देश्य हुन्छ। त्यसकारण हामीले चाहिँ के भन्छौँ भने development planning can be defined as a conscious effort by government to affect all the socio-economic factors like gross domestic product, consumption, saving, investment, employment, price to get a desired outcome over a specified time period। भन्नाले कुनै पनि देशमा सरकारले एउटा निश्चित समय सीमाभित्रमा निश्चित उद्देश्य पुरा गर्नको लागि विभिन्न यो सामाजिक आर्थिक जुन तत्त्वहरू छन्, कुल ग्रास उत्पादन, उपभोग, बचत, त्यसै गरी लगानी, रोजगारी, प्राइस, यी विभिन्न सोसियो इकोनोमिक फ्याक्टरलाई अफेक्ट गर्ने एउटा कन्साइन्स इफोर्टलाई हामीले, एउटा विवेकपूर्ण प्रयासलाई हामीले के भन्छौँ, डेभलपमेन्ट प्लानिङ भनेर भन्छौँ। र यस अन्तर्गत यसको मेन उद्देश्य के हुन्छ त, कन्ट्रीमा ओभरअलमा यो कन्ट्रीको विकास गर्नको लागि यो विभिन्न प्यारामिटरहरूमा यी सबै फ्याक्टरहरू जति पनि अघि हामीले कुरा गऱ्यौँ, सोसियो इकोनोमिक फ्याक्टरको कुरा गऱ्यौँ, यी विभिन्न फ्याक्टरहरूमा असर गर्दै यिनीहरूलाई अब इम्प्याक्ट गर्दै एउटा निश्चित अवधिभरिमा यसको एउटा निश्चित गोल चाहिँ पुरा गर्ने यसको मेन चाहिँ उद्देश्य हुन्छ। र जेनरली अब यो डेभलपमेन्ट प्लानिङको कन्सेप्ट कहिलेदेखि सुरु भयो भने 1928मा सबभन्दा पहिला त्यहाँ सोभियत युनियनबाट यो कन्सेप्ट अफ डेभलपमेन्ट प्लानिङको चाहिँ सुरुवात भयो। विकास यो योजनाको सुरुवात भनेको 1928मा, 1928 AD। यो चाहिँ के हो त, फ्रम सोभियत युनियन। वर्ल्डमा सबभन्दा पहिला 1928मा सोभियत युनियनबाट यो डेभलपमेन्ट प्लानिङको चाहिँ सुरुवात भएको र यसले एकदमै एउटा पपुलारिटी गेन गर्यो। त्यस पछाडि जुन 1930मा एउटा भनौँ न ग्रेट ब्रिटेन, ग्रेट इकोनोमिक डिप्रेसन आयो, ग्रेट इकोनोमिक डिप्रेसन 1930मा ग्रेट इकोनोमिक डिप्रेसन र त्यसै गरी सेकेन्ड वर्ल्ड वारको अन्तसम्ममा यसले चाहिँ एकदमै पपुलारिटी चाहिँ गेन गर्यो। त्यसकारण सबभन्दा पहिला for the first time the concept of development planning was introduced in 1928 AD from Soviet Union and later it gained popularity after Great Economic Depression in 1930 followed by Second World War। र त्यस पछाडि अब नेपालमा कहिलेदेखि चाहिँ सुरुवात भएको भने यो चाहिँ अब 1956मा फर्स्ट टाइम नेपालमा चाहिँ सुरुवात भएको 1956, इन्ट्रोड्युस इन नेपाल, यो सबै एडी हो, यो इस्वी सम्वत। सो हामी चाहिँ यहाँ we are talking about the history of development planning in the world. सबभन्दा पहिला 1928मा सोभियतबाट सुरुवात भइसकेपछि 1930को ग्रेट इकोनोमिक डिप्रेसन, साथसाथै अब सेकेन्ड वर्ल्ड वार पछाडि यसको एकदमै लोकप्रियता बढ्न गयो संसारमा। हरेक कन्ट्रीहरूले आफ्नो कन्ट्रीको चौतर्फी विकासको लागि एउटा योजना चाहिँ बनाउन लागे र यसै क्रममा नेपालमा पनि सबभन्दा पहिला पहिलोचोटि 1956 एडीमा यो डेभलपमेन्ट प्लानिङको कन्सेप्ट चाहिँ लन्च भयो र त्यस पछाडि अहिले झन्डै 70 जुन 7 डिकेड्स अहिले चाहिँ जुन चलिरहेको छ, 7 डिकेड्स अन्तर्गत अहिलेसम्म 9वटा चाहिँ 5 इयर्स प्लान र 5वटा चाहिँ 3 इयर्स प्लान गभर्मेन्टले अलरेडी एक्जिक्युट चाहिँ गरिसकेको छ। 9 5 इयर प्लान र 5 3 इयर प्लान। र यसै गरी नेपाल सरकारले हरेक वर्ष यो प्लानिङ अनुसारले जुन विकास आयोजना, जुन विकास योजना निर्माण गरेको हुन्छ होइन, पञ्चवर्षीय योजना, 3 वर्षीय योजना, यो पञ्चवर्षीय योजना अनुसारले काम गरिरहेको हुन्छ र यस अन्तर्गत अब बजेटले पनि अब एड्रेसेबल चाहिँ गरेको हुन्छ। सो हामीले सिम्पली चाहिँ के बुझ्नु पर्यो भने कुनै पनि कन्ट्रीमा विकास योजना किन चाहिन्छ त? ओभरअलमा जसरी हामीले एउटा फ्यामिलीमा आफ्नो पर्सनल डेभलपमेन्टको लागि प्लानिङ गर्ने गर्छौँ, त्यसै गरी कन्ट्रीले पनि देशको चौतर्फी विकास गर्नको लागि देशले पनि एउटा प्रोपर चाहिँ योजना बनाउँछ। अब 3 इयर्स प्लानिङ गरेर, 5 इयर्स प्लानिङ गरेर र यस अनुसारले हरेक वर्ष बजेटमा त्यो 5 वर्षीय, पञ्चवर्षीय, 3 वर्षीय योजनालाई एड्रेसल गर्ने हिसाबले हरेक वर्षको बजेटमा त्यसको सम्बोधन गरेको हुन्छ, त्यो हिसाबले बजेट छुट्याएको हुन्छ। र ओभरअलमा अब यो आउँदो 5 वर्षमा हाम्रो देशलाई कुन लेभलसम्म पुर्याउने, यो अन्डर डेभलपबाट डेभलपिङ कन्ट्रीमा, त्यसै गरी डेभलपिङ कन्ट्रीबाट भोलिका दिनमा यो डेभलप कन्ट्रीमा भन्नाले अहिले पनि यो जुन एलडिसीको अपग्रेडेसन छ यो डेभलपमेन्ट प्लानिङ अनुसारले नै हरेक कन्ट्रीमा चाहिँ भइरहेको हुन्छ। त्यसकारण हामीले यसको नेपालमा यसको इफोर्टको बारेमा, प्लानिङ इफोर्टको बारेमा कुरा गर्नुपर्दा नेपालमा विकास योजनाको प्रयासहरू कसरी भएको छ र कहिले कहिले चाहिँ भयो भन्दाखेरि अघि नै हामीले कुरा गऱ्यौँ कि पहिलोचोटि 1956मा चाहिँ लन्च भयो र त्यसै गरी अहिले यो 1990 एडीमा जुन कन्ट्रीले एउटा इकोनोमिक लिबरलाइजेसन पोलिसी लिएर आयो 1990मा, 1990 एडीमा इकोनोमिक आर्थिक उदारीकरण नीति, इकोनोमिक लिबरलाइजेसन पोलिसी, लिबरलाइजेसन 1990 एडीमा नेपाल सरकारले आर्थिक उदारीकरणको नीति इन्ट्रोड्युस गरिसकेपछि त्यस पछाडि नेपालमा विकासको कार्यहरू अझ द्रुत गतिमा चाहिँ बढेको छ र यस पछाडि नै यो 1990को आर्थिक उदारीकरण चाहिँ पोलिसी ल्याइसकेपछि त्यस पछाडि गभर्मेन्टले आफ्नो लेभलमा गर्नुपर्ने जुन एउटा रोल छ त्यो प्ले गरेकै छ। साथसाथै प्राइभेट सेक्टरबाट पनि यसको एकदमै ठुलो चाहिँ कन्ट्रिब्युसन भएको छ नेपालमा यो विकासको लागि। र आर्थिक उदारीकरण नीति सुरुवात गरिसकेपछि, इन्ट्रोड्युस गरिसकेपछि नेपालमा पनि यो बाहिरको चाहिँ कम्पनीहरू आएर यहाँ इभन ब्याङ्किङको कुरा गर्नुपर्दा फर्स्ट टाइम यहाँ चाहिँ अब नेपाल अरब ब्याङ्क चाहिँ इस्टाब्लिस भयो होइन। After introduction of economic liberalization policy 1990, the first joint venture in Nepal was Nepal Arab Bank with joint venture with Arab countries investment. र पछि गएर अब त्यो अहिले नेपाल अरब ब्याङ्कलाई किन नबिल भनिन्छ भने पछि अरब कन्ट्रीले के गर्यो भने आफ्नो स्टेक चाहिँ टोटली डाइभेस्ट गर्यो र अहिले बङ्गलादेशको त्यहाँ चाहिँ एनबी होल्डिङले चाहिँ किनेको छ, जुन चाहिँ चौधरी ग्रुपकै कम्पनी हो त्यो, त्यसको 50% चाहिँ स्टेक उसले लिइदिएको छ।
नेपालको बिलियनियर चौधरी ग्रुपको बङ्गलादेशमा भएको एनबी होल्डिङ कम्पनीले यहाँको 50% स्टेक किनिसकेपछि अब त्यो नेपाल बङ्गलादेश यसरी चाहिँ त्यहाँ नेपाल अरब ब्याङ्कबाट खासमा त्यो नाम चाहिँ नबिल भनेको त्यो नेपाल अरब ब्याङ्क लिमिटेड अनुसारले हो नबिल पहिलादेखि नै, तर अहिले चाहिँ सेयर स्ट्रक्चर चाहिँ चेन्ज भएको छ। त्यो अरब कन्ट्रीबाट अहिले यता बङ्गलादेशमा भएको त्यो एनबी होल्डिङले चाहिँ किनेको छ। त्यस कारणले गर्दाखेरि अब नाम चाहिँ सेम भए तापनि अहिले त्यो 50% स्टक चाहिँ चौधरी ग्रुपको छ र नबिल ब्याङ्कमा टोटल यो एनबी ब्याङ्क अहिले चाहिँ नेपाल बङ्गलादेश मर्ज हुनुभन्दा पहिला अराउन्ड 54.25% जति स्टेक थियो त्यसको। अब अहिले चाहिँ अब मर्जर भइसकेपछि केही उसको स्टेक चाहिँ घटेको छ, उसको होल्डिङ चाहिँ घटेको छ। जे होस्, अहिले नेपालमा हामीले विकास परियोजना, विकास योजनाको प्रयासको बारेमा कुरा गर्नुपर्दा 1956देखि सुरुवात भएर 1990को इकोनोमिक लिबरलाइजेसन पोलिसी ल्याइसकेपछि अहिले अब यो पञ्चवर्षीय योजना, 3 वर्षीय योजना, यस्ता खालका विभिन्न योजनाहरू नेपाल सरकारले इम्प्लिमेन्ट गर्दै आएको छ। र यसको मेन उद्देश्य के हो त, यहाँको विभिन्न सोसियो इकोनोमिक फ्याक्टरलाई इन्फ्लुएन्स गर्दै हरेक प्यारामिटरमा अपग्रेडिङ गर्दै जाने हो, ग्रो गर्दै जाने हो र कन्ट्रीमा ओभरअलमा यो शिक्षाको एजुकेसन इन्हान्समेन्ट, त्यसै गरी poverty alleviation, infrastructure development, community development, होइन, हेल्थ सेक्टरको जुन एउटा क्वालिटी अफ हेल्थ चाहिँ इम्प्रुभ गर्ने, यसरी विभिन्न प्यारामिटरमा सरकारले विकासको कार्यहरू चाहिँ अगाडि बढाएको देखिन्छ। सो ओभरअलमा हामीले चाहिँ यसलाई समअप गर्नु पर्दाखेरि यो टपिकलाई specially overview of planning and planning in Nepal भनेर हामीले अघि नै भनिसक्यौँ कि प्लानिङ भनेको फ्युचरमा कुनै पनि काम कहिले गर्ने, कसरी गर्ने, किन गर्ने भन्ने बारेमा आज वर्तमान समयमै यदि हामीले त्यसको एउटा रोडम्याप बनाउँछौँ, यसको एउटा खाका तयार गर्छौँ भने त्यो भनेको योजना हो, प्लानिङ हो। र डेभलपमेन्ट प्लानिङ भनेको कुनै पनि कन्ट्रीमा त्यहाँको गभर्मेन्टले यदि एउटा निश्चित टाइम फ्रेमभित्रमा निश्चित उद्देश्य हासिल गर्नको लागि आफूसँग भएका रिसोर्सेसहरूलाई, स्रोत साधनहरूलाई त्यसको एकदमै एउटा स्ट्रक्चर वेमा म्यानेजमेन्ट गर्ने नै के हो त डेभलपमेन्ट प्लानिङ भनिन्छ यसलाई। र यो गभर्मेन्टको एउटा एकदमै विवेकपूर्ण प्रयास हो, जसले गर्दा विभिन्न सोसियो इकोनोमिक फ्याक्टरहरू, gross domestic product, consumption, saving, investment, employment, price, यी विभिन्न फ्याक्टरहरूलाई यसमा चेन्ज गर्दै, यसलाई अफेक्ट गर्दै एउटा टाइम फ्रेमभित्रमा निश्चित गोल हासिल गर्ने मेन चाहिँ यसको उद्देश्य रहेको छ डेभलपमेन्ट प्लानिङको। अब हामी जुन यो इकोनोमिक ग्रोथ रेटको कुरा गर्छौँ, हरेक वर्ष नेपाल सरकारले बजेट ल्याउँदाखेरि अथवा इभन यो मोनिटरी पोलिसी ल्याउँदा ल यो वर्ष हामीले आर्थिक वृद्धि यति 6%, 5.5% एचिभ गर्छौँ जुन एउटा टार्गेट लिएको हुन्छ, उद्देश्य राखेको हुन्छ। अब त्यो इकोनोमिक ग्रोथ चाहिँ एचिभ गर्नको लागि जुन यो विभिन्न भेराइबलहरू छन्, इकोनोमिक भेराइबलहरू छन्, यसमध्ये अब हामीले बढीभन्दा बढी यो जिडिपी चाहिँ बढाउनु पर्ने हुन्छ, होइन। त्यसै गरी अब कन्जम्सन कुरा आयो, त्यसै गरी अब सेभिङको कुरा आयो, इन्भेस्टमेन्ट, प्राइसेस, इम्प्लोइमेन्ट, अब रोजगारी पनि वृद्धि हुँदै गयो, प्राइसमा पनि एउटा स्टेबिलिटी छ, इन्भेस्टमेन्ट पनि वृद्धि हुँदै गयो, सेभिङ पनि बढ्दै गयो, कन्जम्सन पनि बढ्दै गयो भने ओभरअलमा ग्रस डोमेस्टिक प्रोडक्ट पनि बढ्न थाल्छ। र जुन कन्ट्रीको जिडिपी बढी छ त्यहाँ चाहिँ अब भनौँ न त्यो कन्ट्रीले लगानी चाहिँ बढी गरेको छ, त्यहाँको इम्प्लोइमेन्ट अपर्च्युनिटी एकदमै हाई छ, प्राइसमा एकदमै स्टेबिलिटी छ, त्यति इन्फ्लेसन छैन भने ओभरअलमा यसले आर्थिक वृद्धि हासिल गर्नको लागि एकदमै हेल्प गर्ने गर्छ। र आजको डेटमै हामीले कुरा गर्नु पर्दाखेरि झन्डै वर्ल्डमा अहिले चाहिँ जिडिपीको हिसाबले नम्बर वानमा कुन कन्ट्री पर्छ होला भन्नुहोस् त, anybody? Which one is highest GDP country in the world? वर्ल्डमा सबभन्दा पहिला चाहिँ यो हाइएस्ट जिडिपीमा यो तपाईँहरूले गुगलबाट सर्च गर्दा नि यो सबै इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुन्छ, होइन। हाइएस्ट जिडिपी कन्ट्रिज इकोनोमी सबभन्दा पहिला त तपाईँको अब युएसए नै आउँछ, होइन, युनाइटेड स्टेट्स अफ अमेरिका।
सेकेन्डमा तपाईँको अब चाइना आउँछ होइन, त्यसै गरी थर्डमा जापान छ होइन, फोर्थमा जर्मनी छ, फिफ्थमा इन्डिया छ। यसै गरी ऱ्याङ्किङ चाहिँ हेर्नुहुन्छ भने अब you can get this all detail information in Google. So यो जिडिपी चाहिँ यिनीहरूको जुन छ नि, झन्डै अब युएसएको त यो 26 ट्रिलियनभन्दा बढी छ होइन, अब चाइनाको पनि झन्डै अराउन्ड 19 ट्रिलियन जति छन्, जापानको पनि 5 पोइन्ट समथिङ छ होइन, यो जर्मनीको पनि अलिकतिले मात्रै डिफ्रेन्स छ, इन्डियाको पनि 3 पोइन्ट समथिङ छ। अब इन्डियाले पनि यो बाई 2030सम्ममा अराउन्ड 5 ट्रिलियनको उनीहरूले पनि टार्गेट चाहिँ गरेको छ। भन्नाले यसरी हरेक कन्ट्रीले ग्रस डोमेस्टिक प्रोडक्ट चाहिँ जिडिपी जति बढाउन सक्यो, कुल ग्राहक उत्पादन जति बढाउन सक्यो, त्यति चाहिँ कन्ट्री ग्रो भएको मानिन्छ। र यसको लागि अघि जुन हामीले कुरा गऱ्यौँ सोसियो इकोनोमिक फ्याक्टरहरू, त्यसमा अब इम्प्लोइमेन्ट, यो विभिन्न यसको चाहिँ प्यारामिटर हुन्छ। प्राइस स्टेबिलिटी हुनु पऱ्यो, धेरै इन्फ्लेसन हुनु परेन, किनकि धेरै इन्फ्लेसन चाहिँ भयो भने त्यसले के गर्छ त, मनीमा एउटा पर्चेसिङ पावर हुन्छ र त्यो पर्चेसिङ पावर इन्फ्लेसनलाई किल गरिदिन्छ। So when there is high inflation in the country, at the time it kills purchasing power of money. मुद्राको क्रय शक्तिलाई यसले चाहिँ किल गरिदिन्छ र जसले गर्दाखेरि हामीले त्यही सामान किन्नको लागि आजको डेटमा यदि 100 रुपिज त्यसको प्राइस छ भने त्यो 100 रुपिसबाट बढेर भोलिका दिनमा त्यही 1 unit of goods purchase गर्नको लागि we need to spend around 120, 130 rupees. So सामान चाहिँ त्यही नै छ, the same amount of same quantity we are getting, but for that we are having to pay higher prices है। जुन हामीले अब डिफाइन गर्दाखेरि inflation is the rise in general price level of goods and services है। कुनै पनि वस्तु तथा सेवाको जुन एउटा मूल्य स्तर छ, सामान्य मूल्य स्तर छ, त्यो मूल्य स्तरमा जुन एउटा वृद्धि हुन जान्छ त्यो नै के हो त, इन्फ्लेसन हो। त्यसकारण यो मोनेटरी पोलिसी, फिस्कल पोलिसीको मेन चाहिँ उद्देश्य के हुन्छ भने इन्फ्लेसनलाई एउटा ब्यालेन्स चाहिँ गर्ने, यसलाई चाहिँ कन्ट्रोलिङ गरिराख्ने होइन। त्यसै गरी देशमा यदि रोजगारीको स्तर एकदमै, अवस्था चाहिँ एकदमै राम्रो छ, भोलि प्राइस स्टेबिलिटी छ, कन्जम्सन पनि हाई छ, इन्भेस्टमेन्ट हाई छ, गभर्मेन्टले इन्भेस्टमेन्ट चाहिँ राम्रो गरिरहेको छ भने ओभरअलमा यसले चाहिँ जिडिपीलाई हिट गर्दो रहेछ र जिडिपी जति बढाउन सक्यो त्यति चाहिँ अब कन्ट्रीको इकोनोमिक ग्रोथ पनि हुँदै जान्छ। र आजको डेटमा नेपालको जिडिपीको कुरा गर्नु पर्दाखेरि कति छ अराउन्ड भन्नुहोस् त, नेपालको जिडिपी कति छ अहिले? Topic. So I hope you might have understood about the meaning of planning as well as development planning and why it is necessary for any government of any country to do development planning. यसको बारेमा तपाईँले अब पक्कै पनि बुझ्नुभयो होला। So now let's talk about another topic here. अब हामीले 3.2 मा यो electricity development status and target based on 16th plan भनेर चाहिँ दिएको छ होइन। यो हामीले अहिले चाहिँ कुरा गर्छौँ किनकि यसमा त्यो डेटाहरू बढी छ दिएको। 3.2.2 मा, त्यसपछि 3.2.3 मा, 3.2.4 मा म यो 2 र 3 मा पनि आउँछु। एउटा थ्योरिटिकल पार्टहरू छ म यहाँ कभर गरिरहेको छु यहाँ। जस्तै च्यालेन्जेस यसको चाहिँ को बारेमा कुरा गर्नु पर्दाखेरि नि,
सर, यो 3.2.1मा थियो इफोर्ट्सहरू, त्यो इफोर्ट्समा त्यही प्लानिङहरू लेख्नु छ, उल्लेख गर्नु छ।
हो 3.2.1 मा हामीले ओभरभ्यू अफ प्लानिङ र प्लानिङ इफोर्ट्स इन नेपाल त्यो चाहिँ थियो। अहिले 2 र 3 को म कुरा गर्छु, यसमा अलिक फिगरहरू बढी सो गर्नुपर्ने हुन्छ होइन इलेक्ट्रिसिटी डेभलपमेन्टको लागि। यो पहिला हामी सबैको आजै कभर गर्छौँ। 3.2.4 मा च्यालेन्जेस, नेपालमा विकास योजनाको कार्यान्वयनको लागि कस्ता खालका चाहिँ चुनौतीहरू फेस गर्नुपर्ने हुन्छ यसको लागि यहाँ लेख्नु। जस्तै नम्बर 1 मा पोलिटिकल स्टेबिलिटी, त्यसै गरी नम्बर 2 मा ब्युरोक्रेटिक इनइफिसियन्सी, त्यसपछि रिसोर्स कन्स्ट्रेन्ट। यो हामीले अस्ति पढेको कुराहरू यहाँ चाहिँ रिलेट गर्ने,
यो सर, डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा त्यही परेको थियो।
यस यो रिलेट गर्ने हो। यहाँ हामीले यसको बारेमा चाहिँ एउटा दुईवटा पोइन्ट अलिकति थपिएको छ यहाँ।
करप्सन।
फिफ्थमा पोर इन्फ्रास्ट्रक्चर। यो लेख्नु है सबैले। केही बुँदाहरू चाहिँ मिल्न गएको छ, अरू नयाँ नयाँ नै छन्। इन्फ्रास्ट्रक्चर, त्यस पछाडि जियोग्राफिकल च्यालेन्जेस सिक्समा, जियोग्राफिकल च्यालेन्जेस, त्यसै गरी lack of skilled workforce, lack of skilled workforce, then after economic independence, economic dependence, inequality, weak private sector, weak private sector. यहाँ अब 11 नम्बरमा लेख्नु इन्भाइरोमेन्टल डिग्रेडेसन, इन्भाइरोमेन्टल डिग्रेडेसन, र लास्टमा 12मा इम्प्लिमेन्टेसन ग्याप। यति चाहिँ हाम्रो च्यालेन्जेसहरू छन्। नेपालमा यो विकास योजना बनाइसकेपछि अब नेपाल सरकारले कस्ता खालको चुनौतीहरू झेल्नुपर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ, यो सम्बन्धमा यहाँ चाहिँ दिएको छ। सो सर्वप्रथम पोलिटिकल स्टेबिलिटी जुन दिएको छ, हामी यसलाई एकदमै क्विक चाहिँ कभर गर्छौँ, किनकि केही बुँदाहरू पहिला पनि हामीले चाहिँ यसमा डिस्कसन गरिसकेका छौँ। सो पोलिटिकल स्टेबिलिटी भनेको फ्रिक्वेन्ट चेन्जेस इन गभर्मेन्ट हो, यानि कि एभ्री चेन्ज हुँदाखेरि, प्रत्येकचोटि चेन्ज हुँदाखेरि अब जुन प्लान एन्ड पोलिसीहरू हुन्छ त्यो हिसाबले फेरि अब त्यो पनि चेन्ज चाहिँ भइसकेका हुन्छन् होइन। गभर्मेन्ट चेन्ज हुने बित्तिकै पुरानो जुन अब बजेटमा ल्याएको एउटा लङ टर्म पोलिसीहरू हुन्छन्, त्यो लङ टर्म पोलिसी प्लानहरूमा पनि त्यहाँ चाहिँ अब अलिकति चेन्जेस चाहिँ हुने चान्सेस हुन्छ। र उनीहरूले अब पुरानो जेनरली पुरानो गभर्मेन्टले ल्याएको प्लान एन्ड पोलिसीहरूलाई अब same plan and policy implement गर्दाखेरि पुरानो सरकारले पपुलारिटी पाउँछ, किनकि एउटा सरकार सत्तामा पावरमा गएको बेलामा उनीहरूले जुन बजेट ल्याएको हुन्छ, अर्को सरकार चेन्ज हुने बित्तिकै उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो पोलिसीमा पनि चेन्ज गरिदिन्छ त्यहाँ त। किनकि त्यही पोलिसीलाई यदि कन्टिन्युटी दियो भने भोलि चाहिँ जेनरल पब्लिकलाई एउटा के मानसिकता हुन जान्छ कि ए यो त पुरानै पार्टीको सरकार हुँदाखेरि यिनीहरूले ल्याएको पोलिसी हो, र त्यसरी चाहिँ भोट ब्याङ्क उनीहरूको चाहिँ बढी बिल्डअप हुन जान्छ मार्केटमा। र यो पोलिटिकल पार्टीहरूले के गरिदिन्छन् भने पुरानो सत्तामा पुगेको जुन राजनीतिक दल छ उनीहरूले ल्याएको प्लान एन्ड पोलिसीहरूलाई त्यो क्रेडिट उनीहरूलाई किन दिन त, हामी पाउन भन्ने हिसाबले त्यसमा चेन्ज गरिदिन्छ यहाँबाट। सो यसरी त्यो लङ टर्म पोलिसी प्लानहरूमा सरकार चेन्ज हुने बित्तिकै पोलिटिकल स्टेबिलिटी हुँदाखेरि, फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट हुँदाखेरि यसरी यो पोलिसीमा पनि चेन्जेस भएको कारणले गर्दा यो एकदमै एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। सो राजनीतिक अस्थिरता सबभन्दा ठुलो चुनौती हो यो डेभलपमेन्ट प्लानिङको च्यालेन्जेसको रूपमा, because with frequent changes in government generally there will be also changes in long term plan and policies just to gain public sentiment by political parties which are in existence in ruling party. आजको डेटमा जुन सत्तामा बसेका जुन पार्टीहरू छन् तिनीहरूले आफ्नो क्रेडिट लिनको लागि पुरानो गभर्मेन्टले ल्याएको पोलिसीमा चेन्ज गरिदिन्छ। त्यसकारण यो पोलिटिकल इन्स्टेबिलिटी भनेको सबभन्दा ठुलो चुनौती हो हेर्नुहोस् है, not only in our country but also anywhere in the world है। जहाँ पनि अब हामीलाई थाहा भएकै कुरा हो, हरेक रुलिङ पार्टीले अब पब्लिक सेन्टिमेन्ट आफ्नो भोट ब्याङ्क क्रिएट गर्नको लागि हामी सत्तामा हुँदाखेरि हामीले ल्याएको पोलिसी हो यो, हामीले यो काम गरेर देखाएका छौँ भन्ने हिसाबले एउटा सबैलाई त्यस्तो इम्प्रेसन पार्न खोज्छ। त्यस कारणले गर्दा क्रेडिट आफू लिने होडमा पुराना पोलिसीहरूलाई चेन्ज गरिदिन्छन् तिनीहरूले। सो यो एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ। त्यसै गरी अर्को ब्युरोक्रेटिक इनइफिसियन्सी हो। ब्युरोक्रेटिक इनइफिसियन्सी भनेको गभर्मेन्टले प्लान एन्ड पोलिसी बनाइसकेपछि अल्टिमेटली त्यो एक्जिक्युट गर्ने काम भनेको त अब ब्युरोक्रेसीको हो, कर्मचारी तन्त्रको हो। र यदि ब्युरोक्रेसी इनइफिसियन्ट छ भने, यदि उनीहरूको काममा इनइफिसियन्सी छ, काम चाहिँ त्यति प्रभावकारी ढङ्गले चाहिँ गर्न सकेको छैन, उनीहरूको स्किलमा प्रब्लम छ, उनीहरूको एकदमै ढिलासुस्ती धेरै छ, लेङ्थी छ प्रोसेस, र यस्तो खालको ब्युरोक्रेटिक इनइफिसियन्सीको कारणले गर्दाखेरि अब डिले भनौँ न, long process to execute the plan, त्यसै गरी डिले इन प्रोसेस, स्लो गरिदिने, ढिलो गरिदिने, र यो कारणले गर्दाखेरि टाइमली एक्जिक्युसन चाहिँ भइसकेको हुँदैन। र यसले गर्दा सरकारले जुन एउटा लक्ष्य लिएको हुन्छ त्यो लक्ष्य ठ्याक्कै चाहिँ टाइममा पुरा हुँदैन। र यो ब्युरोक्रेसी इनइफिसियन्सीको कारणले गर्दाखेरि आज नेपालमा पनि विदेशी कम्पनीहरू, अरू कन्ट्रीको ठुल्ठुला लगानीकर्ताहरूले नेपालमा किन लगानी गर्नको लागि त्यति चाहिँ इन्ट्रेस्ट सो गर्दैन त? मेन भनेको के हो त? यो दुईवटा रिजन हो यहाँको। एउटा पोलिटिकल इन्स्टेबिलिटी हो, अर्को चाहिँ के हो त? ब्युरोक्रेटिक इनइफिसियन्सी। गत वर्ष पनि यो लगानी सम्मेलन गर्दाखेरि यो इन्फ्रास्ट्रक्चर सम्मेलन गरेको थियो, इन्भेस्टमेन्ट सम्मेलन गरेको थियो। त्यो इन्भेस्टमेन्ट सम्मेलनमा पनि अहिले गएको 3-4 महिना अगाडि जस्तै अब ठुल्ठुला भनौँ न धनाढ्यहरू, संसारको ठुल्ठुला धनाढ्यहरू नेपालमा आफ्नो लगानी गर्ने भन्ने हिसाबले एक किसिमको सुरुमा एउटा आकलन गरिएको थियो। तर लगानी सम्मेलनमा तिनीहरू चाहिँ अपेक्षा गरे बमोजिम ती धनाढ्यहरू चाहिँ आफ्नो प्रतिनिधि पठाएन यहाँ त नेपालमा। किन पठाएन भने उनीहरूले नेपालमा आफ्नो इन्भेस्टमेन्ट सेक्योर सेफ चाहिँ फिल गरेन। साथसाथै त्यही बिचमा अब नेपालका विभिन्न सोकल्ड बिजनेसम्यानहरूलाई अलि धरपकड गरेको कारणले गर्दा गृह मन्त्रालयबाट त्यसले पनि एउटा मार्केटमा उथल पुथल चाहिँ ल्यायो। र यसबाट के एउटा गलत मेसेज गयो भने नेपालमा बिजनेस गर्ने, यहाँ काम गर्ने वातावरण छैन, यहाँको ठुल्ठुला व्यापारीलाई त अब सिआइबीले भित्र चाहिँ अब थुनामा गएर थुनिदिन्छन् भने भोलिका दिनमा हाम्रो पनि अब यति सम्पत्ति हुँदा पनि हाम्रो प्रेस्टिजमा यिनीहरूले चाहिँ अब ह्याम्पर गर्छ, डिस्टर्ब गर्छ भन्ने हिसाबले इभन इन्डियाबाट पनि गौतम अडानीको ग्रुप चाहिँ नेपालमा लगानी गर्नको लागि एकदमै इच्छुक थियो। निजगढ विमानस्थल बनाउनको लागि पनि तिनीहरू अब सुरुमा चाहिँ सो गरेको थियो। नेपालको विभिन्न जुन एयरपोर्टहरू छ, भैरव एयरपोर्ट, पोखरा एयरपोर्ट, त्यसै गरी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, यिनीहरूमा पनि लगानी गर्नको लागि अडानी ग्रुप चाहिँ एकदमै इन्ट्रेस्टेड थियो र Nepal government was expecting investment from Adani Group of India. तर भएको त इन्भेस्टमेन्ट समिटमा, लगानी सम्मेलनमा nobody from Adani Group of India came to participate in investment summit that was organized in our country. किनकि यही दुईवटा कारणले गर्दाखेरि एउटा त यो लाइसेन्स लिनु पर्यो भने लाइसेन्सिङकै प्रोसेसमा यति त्यहाँ यिनीहरूले लेङ्थी गरिदिन्छ कि सुरुमै इरिटेसन भएर भागिहाल्छ यहाँ लगानीकर्ताहरू। त्यसमा पनि फेरि बार्गेनिङ गर्न थाल्छन्, एउटा दर्ता गर्नु पर्यो, कम्पनी दर्ता गर्नु पर्यो, तिनीहरू लाइसेन्स दिनु पर्यो भने त्यसमा अब करोडौँ अर्बौँ रकमको चाहिँ बार्गेन गर्न थाल्छन्, घुस रकम होइन, लबीको लागि। सो यस्ता खालको यो फ्याक्टरले गर्दाखेरि
रोयल्टी चार्ज पनि त बढी छ सर।
बढी छ नि। इभन तपाईँको उसकै हेर्नु न, यो एनसेलकै हेर्नु, एनसेललाई पुरै नाकमा दम गरिदिएको छ, त्यत्रो 20 बिलियन चाहिँ यो रिन्युअल नवीकरणको लागि मात्रै तिराएको छ। यो त झन्डै झन्डै एनसेल पनि भाग्न थाल्छ नेपालबाट।
हो सर।
भनेर यस्ता खालको यो जुन ब्युरोक्रेटिक जुन इफिसियन्सी छ, पोलिटिकल स्टेबिलिटी छ, यो दुइटा एकदमै these two factors are the major responsible factors which are appearing as a hindrance in the way of economic growth of our country. Political instability र ब्युरोक्रेटिक इनइफिसियन्सी। त्यस कारणले हामीले यसमा सेकेन्ड बुँदामा चाहिँ के कुरा गर्छौँ भने कर्मचारी तन्त्रले त्यो कार्यलाई एक्जिक्युट गर्दाखेरि, योजनालाई एक्जिक्युट गर्दा, कार्यान्वयन गर्दा काम गर्ने क्रममा हुने ढिला सुस्ती, लेङ्थी प्रोसेस, त्यसै गरी अब जुन उपयुक्त ज्ञान नलेजको जुन एउटा अभाव छ, त्यो कारणले गर्दाखेरि यिनीहरू चाहिँ त्यति इफिसियन्ट छैन र इफिसियन्ट नभएको कारणले गर्दा सरकारले ल्याएको योजनाहरू कार्यान्वयन गर्नको लागि एउटा ठुलो चुनौतीको रूपमा आफै चाहिँ यो एपियर भएको छ।
त्यसै गरी थर्डमा चाहिँ हामी जुन कुरा गर्छौँ रिसोर्स कन्स्ट्रेन्ट। अघि मैले एउटा अर्को पनि फ्याक्टर चाहिँ यसमा थप्न खोजेँ बुदा अघिकै कुरामा, जस्तै हेर्नुहोस् यो पोलिटिकल इन्स्टेबिलिटी त छँदैछ होइन। जेनरली अरू कन्ट्रीले कुनै पनि एउटा कन्ट्रीको रिचेस्ट पर्सनले अरू कन्ट्रीमा यदि लगानी गर्न खोज्छ भने सबभन्दा पहिला त्यहाँको कन्ट्री रिस्कलाई पनि हेर्दो रहेछ। हेर्नुहोस् है, यो कन्ट्री रिस्क भनेको हामीले आफ्नो लगानी कुनै पनि कन्ट्रीमा यदि इन्भेस्ट गर्नको लागि प्लानिङ गर्दैछौँ भने त्यो कन्ट्रीको रिस्क कतिको छ भन्नाले हामीले त्यो कन्ट्रीमा लगानी गर्दाखेरि हाम्रो इन्भेस्टमेन्ट कतिको सेफ हुन्छ, हाम्रो बिजनेस अपरेसन कतिको सक्सेस हुन्छ, कतिको चाहिँ यो लङ टर्म सस्टेनेबल हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ हेर्दो रहेछ। अब हाम्रो इन्फ्रास्ट्रक्चर कतिको त्यहाँ सेक्योर हुन्छ, जस्तै अब अफगानिस्तान छ, पाकिस्तान छ, यिनीहरूमा कन्ट्री रिस्क एकदमै हाई छ हाम्रो नेपालको तुलनामा। दिनदिनै त्यहाँ कार बम, बाल्टिन बम, के के बम चाहिँ पड्किरहन्छन् होइन, उडाइदिइरहन्छन् भन्नाले त्यस्तो कन्ट्रीमा जेनरली इन्भेस्टरहरू they feel reluctant to invest their fund in those countries which have higher risk. Country risk higher भएको कन्ट्री रिस्क एकदमै हाई भएको त्यस्तो ठाउँमा जेनरली कुनै पनि इन्भेस्टर चाहिँ लगानी गर्नको लागि उत्सुक चाहिँ हुँदैनन्। र यही सन्दर्भमा नेपालमा पनि कन्ट्री रिस्क चाहिँ हाई नै छ, उच्च नै छ। किनकि यो दुईवटा कारणले गर्दाखेरि, अरू पनि छन् यहाँ, करप्सन पनि हो यहाँको, पोलिटिकल इन्स्टेबिलिटी र ब्युरोक्रेटिक इनइफिसियन्सी छ। मेन यो दुईवटा कारणले गर्दाखेरि सुरुमा लाइसेन्सिङकै प्रक्रियामा कति कम्पनीहरू चाहिँ भाग्छन्, यहाँबाट दबाइदिन्छन् होइन। त्यहाँ अब कुराकानी मिलेन पैसाको, अनि ल्याङ ल्याङ गरेर तपाईँको पुरै 6 महिना वर्ष दिनसम्म ल्याङ्दाइदिन्छ यहाँ। सो त्यसरी चाहिँ के हो त यसको चुनौतीमा रिसोर्स कन्स्ट्यान्ट हो। अब रिसोर्स कन्स्ट्यान्टमा जेनरली दुईवटा आउँछ, एउटा फन्डिङको कुरा आउँछ, अर्को चाहिँ म्यान पावरको कुरा आउँछ होइन, फन्डिङ र म्यान पावर। अब यदि हामीसँग सफिसियन्ट फन्डको यदि कमी छ भने हामीले विकास योजना चाहिँ बनाए तापनि due to lack of fund we are not being able to execute that plan र कन्ट्रीले चाहिँ country is not able to achieve the objective as expected within the time frame just due to lack of fund. किनकि हामीसँग अब त्यति पैसाको अभाव भएको कारणले गर्दाखेरि जेनरली हामीले दात्री निकायहरूलाई, डोनर एजेन्सीहरूलाई, अरू अरू डेभलप कन्ट्रीहरूलाई हामीले चाहिँ त्यहाँबाट डोनेसन मागेर आउँछौँ, सहयोग, आर्थिक सहयोग चाहिँ मागेर आउँछौँ, वर्ल्ड ब्याङ्कसँग लिन्छौँ, विभिन्न ठाउँबाट लिन्छौँ होइन। अहिले चाहिँ यसै सन्दर्भमा कुरा गर्नुपर्दा पोखरा विमानस्थल नै बनाउँदाखेरि चाइनाबाट 2 बिलियनभन्दा बढी चाहिँ, 2 बिलियन होइन धेरै चाहिँ ठुलो रकम चाहिँ लिएको छ सफ्ट लोनको रूपमा। त्यसमा झन्डै 1.5 कि यस्तै 2% चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ र रेट अफ इन्ट्रेस्ट एकदमै थोरै हुन्छन्। र यसरी पोखरा
25 कि 27 बिलियनसम्म छ सर।
धेरै छ, त्यही त 2 त एकदमै थोरै भयो। 25-26 बिलियन चाहिँ त्यति अर्ब रुपियाँ लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बनाएको र त्यो बनाए पनि त्यो बनायो, त्यसै गरी तपाईँको भैरवा एयरपोर्ट चाहिँ बनायो, तर ती विमानस्थलहरू चाहिँ के हो त तपाईँको पुरै फुल फेजमा अपरेट भएको छैन, जसले गर्दाखेरि पुरै एउटा घाँडो भएको छ नेपाल सरकारको लागि। बनाउनु त बनायो होइन तिनवटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू, तर विदेशी ऋण लिएर बनाएपछि त्यो विदेशी ऋण लिइसकेपछि त्यो कन्ट्रीलाई ऋणको ब्याज तिर्नको लागि पनि समेत त्यो एयरपोर्टहरू चाहिँ रेभेन्यू उठाउन सकिरहेको छैन। र यो आफैमा कन्ट्रीको लागि एकदमै ठुलो घाँडो भएको छ। अस्ति पनि चिनिया यो उच्च अधिकारीहरू आउँदाखेरि त्यो जुन सफ्ट लोन लिएको छ त्यसलाई चाहिँ एउटा अनुदानमा कन्भर्ट गरिदिनु भनेर लबी गरिरहेको थियो नेपाल सरकारले, सो that interest चाहिँ तिर्नु नपरोस्, त्यो रिफन्ड चाहिँ नगर्नु परोस्। यसो कुरा गर्दा नेपाल सरकारले झन्डै 25 खर्ब जति ऋण चाहिँ उठाइसकेको छ। हेर्नुहोस् है, आज हाम्रो झन्डै यो 54 खर्बको जिडिपी छ, 54 खर्बको जिडिपीमा झन्डै 25 खर्ब त हाम्रो लोनै मात्र रहेछ भन्नाले अराउन्ड 47 47।
57 खर्बको छ सर जिडिपी।
हजुर
57 खर्बको छ।
त्यही त, अब यो मैले एउटा टेन्टेटिभ भने त्यहाँ 54-55 खर्बको 57 खर्बको जिडिपीमा झन्डै 25 खर्ब तपाईँको जब ऋणै छ भने अब बताउनुहोस् अराउन्ड 50% त हाम्रो जिडिपीको 50% बराबर त लोनै लिएको छ यहाँ त।
ए।
भोलिका दिनमा यस्तै ट्रेन्ड हुँदै गयो भने त नेपालमा पनि यो श्रीलङ्काको हालत यहाँ हुन जान्छ, यहाँ त फेरि पुरै देशै कङ्गाल हुन सक्छ, कन्ट्री will be bankrupt. भोलिका दिनमा त यहाँ अब त्यस्तो पनि स्थिति आउन चाहिँ सम्भावना चाहिँ एकदमै छ यहाँ, यदि लोनको यसै गरी अमाउन्ट वृद्धि हुँदै गयो भने। त्यस कारणले गर्दाखेरि यो जुन छ नि हाम्रो रिसोर्स कन्स्ट्रेन्टमा के पर्छ भने हामीसँग सफिसियन्ट फन्ड नभएको कारणले गर्दा हामी विभिन्न दात्री निकायहरूबाट सफ्ट लोन चाहिँ हामी लिएर आउँछौँ, अनुदान लिएर आउँछौँ र यो पनि एउटा के हो त, एउटा कन्स्ट्रेन्ट हो। त्यसै गरी यसमा जुन एकदमै स्किल म्यान पावर छ, त्यो विकास योजना बनाइसकेपछि त्यो योजनालाई एक्जिक्युसन गर्नको लागि, त्यो हिसाबको एउटा मास्टर प्लान बनाउनको लागि हामीसँग we are lacking qualified manpower to develop such a master plan for execution। र यो दुईवटा कारणले गर्दाखेरि के हो त, हामीसँग रिसोर्स कन्स्ट्रेन्ट छ, स्रोत साधनहरूको हामीसँग एकदमै सीमितता छ र यसले पनि के हो त, यो डेभलपमेन्ट प्लानिङलाई एकदमै चाहिँ हिट गरेको छ। त्यसै गरी अर्को फ्याक्टर चाहिँ हाम्रो छ करप्सन है। अब करप्सनको बारेमा मैले केही भन्नै परेन होइन। अहिले अब यो स्थानीय निकाय जुन 752वटा जुन बनाएको छ, 52 कि 53वटा हो। अब यो स्थानीय निकायहरू त्यत्रो त्यो बनाइसकेपछि त झन् पहिला सिंहदरबारमा मात्र भ्रष्टाचार हुन्थ्यो, अब चाहिँ भ्रष्टाचारहरू गाउँ गाउँमा पुगेको छ यहाँ त। झन् यो 5-7 दिन अगाडि बाबुराम भट्टराईले एउटा आफ्नो कुरा राख्नु भएको थियो, नेपालमा यो 7वटाको ठाउँमा 10वटा प्रदेश कायम गर्नुपर्छ त्यहाँ चाहिँ।
हो सर।
अब कुन हिसाबले उहाँको के भिजन हो, कुन हिसाबले कुरा गर्नुभयो, त्यो न्युज पढ्ने बित्तिकै त मेरो यसो पारा चाहिँ फनाउन तातेको थियो। हेर्नुहोस् यहाँ त 7वटा प्रदेश चाहिँ धान्न गाह्रो भइरहेछ भने झन् 10वटा बनाउने भन्छ यहाँ। भन्नाले यसरी यो नेपाल सरकारले जति पनि बजेट ल्याएको हुन्छ ती बजेटको 100% त युटिलाइजै हुँदैन। त्यसमा पनि यहाँ 100 रुपियाँ यदि बजेट छुट्याइएको छ भने रियल ग्राउन्डमा रियल चाहिँ इम्प्लिमेन्टेसन हुँदाखेरि त्यो भनेको 20 रुपियाँ 30 रुपियाँ मात्र तपाईँको लगानी हुन्छ त्यहाँ विकास।
हो सर।
यो 60-70 रुपियाँ त त्यो लेयर वाइज सबै सिधाइदिन्छ यिनीहरूले। भन्नाले यहाँ एकदमै करप्सन एकदमै हाई छ।
हो सर।
पहिला अब सङ्घमा मात्र हुन्थ्यो भने अहिले अब प्रदेशमा, प्रदेशदेखि अब हरेक स्थानीय निकायमा, अहिले अब स्थानीय निकायमा भनौँ न आफ्नो नाता गोताहरूलाई पाल्ने त्यो थलो बनाइदिएको छ यहाँ। सब तपाईँको त मेयरको, गाउँपालिका अध्यक्षहरूको आफ्नै थलोको मान्छेहरू हुन्छ त्यहाँ कर्मचारीहरू म्याक्सिमम् कन्ट्र्याक्टमा करारमा राखेको छ होइन, तिनीहरूलाई अथोरिटी दिएको छ। अहिले अब शिक्षाको कुरा गर्नुहुन्छ भने स्कुलमा सरुवाको लागि, नियुक्तिको लागि सब स्थानीय निकायले अहिले अथोरिटी दिएको छ। कुनै नयाँ टिचर हायर गर्नु पऱ्यो भने सब स्थानीय निकायले आफै गर्छ। अब अहिले प्राविको गर्नु पऱ्यो भने रेटै छुट्याइदिइहाल्छ यहाँ त, 8 लाख 10 लाख रुपियाँ घुस दिनुहोस्, नियुक्ति पत्र लिएर जानुहोस्। त्यो पनि अस्थायी नियुक्ति। अनि अस्थायी नियुक्ति दिइसकेपछि त्यस पछाडि फेरि के ब्ल्याकमेलिङ गर्न थाल्छ भने एक वर्ष बितिसकेपछि, 6 महिना बितिसकेपछि अब चाहिँ तपाईँको यो अस्थायी हो, जुन बेला पनि जान सक्छ, त्यस कारणले गर्दाखेरि अर्को किस्ता फेरि 10 लाख घुस दिनुहोस्, जसले गर्दाखेरि तपाईँको जागिर चाहिँ टिकिरहेको छ। हाम्रै सर्कलमा एक दुईजना छन् मेरै मान्छेहरू, सुरुमा सर्टन फन्डिङ गरेर जागिर खुवाइयो, त्यो जागिर टोकाउनको लागि फेरि अर्को किस्ता फेरि मागिरहेको छ यहाँ हेर्नुहोस् है नगरपालिकाबाट। त्यो दिनु भएन भने यहाँ फेरि अब तपाईँको जागिर नहुन पनि सक्छ भनेर टाइपको त्यो ब्ल्याकमेलिङ पनि गर्दो रहेछ। भन्नाले I mean to say that there is intense corruption in the market in every local level. र यसले गर्दाखेरि के हो त, विकास आयोजनाका लागि जति पनि फन्डहरू छुट्याइएका हुन्छन् ती छुट्याइएको फन्डहरू इन्फ्रास्ट्रक्चर होइन, पुवर इन्फ्रास्ट्रक्चर चाहिँ अर्को रिजन हो। अब हामीले त्यो विकास आयोजनाहरू तपाईँको कार्यान्वयन गर्नको लागि हामीसँग एकदमै अपर्याप्त इन्फ्रास्ट्रक्चर समस्या, त्यसै गरी अब कम्युनिकेसनको समस्या, ठाउँ ठाउँमा तपाईँको अब यो इनर्जी, इन्टरनेटको चाहिँ पहुँच नहुनु, यस्ता विभिन्न यो हाम्रो इन्फ्रास्ट्रक्चर एकदम पुवर भएको कारणले गर्दाखेरि यो विकासको कार्यान्वयन गर्नको लागि, योजना कार्यान्वयन गर्नको लागि एकदमै चाहिँ अप्ठ्यारो पर्न छ भनेर यो पनि एउटा चुनौती हो। त्यसै गरी अर्को के हो त, जोग्राफिकल च्यालेन्जेस भन्नाले अहिले अब जुन हाम्रो कन्ट्रीको जुन एउटा जोग्राफिकल कन्डिसन छ, यहाँको जोग्राफिकल कन्डिसन पनि एउटा च्यालेन्जको रूपमा देखिएको छ। यस अन्तर्गत अब भनौँ न विभिन्न नेचुरल डिजास्टरहरू, यो अर्थक्वेक भयो, फ्लड भयो, सोइल इरोजन भयो होइन, यी कारणहरूले गर्दाखेरि अब एकदमै यो कार्यान्वयन गर्नको लागि डिफिकल्ट चाहिँ भएको छ। हामी वर्षेनी चाहिँ देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, तपाईँको काठमाडौँ टु नारायणगढै जाँदाखेरि त्यो बाटोमा हरेक वर्ष बाटो बनाउँछ, पहिरो आउँछ, सबै चाहिँ तपाईँको बगाएर लान्छ यहाँ त हेर्नुहोस्।
आखिर त्यो बजेट खर्च भइसकेपछि अब यसले गर्दाखेरि एउटा ठुलो चाहिँ चुनौती काम गरेको छ। सो जोग्राफिकल च्यालेन्जेस पनि एकदमै एउटा मेजर हो। त्यसै गरी हामीसँग एउटा अर्को के हो त, lack of skilled work force होइन। यो ल्याक अफ स्किल्ड वर्क फोर्स भन्नाले अब हामीसँग एकदमै स्किल म्यान पावर चाहिँ सिकेको योग्य दक्ष कामदार नभएको कारणले गर्दा पनि हामीसँग यो योजना कार्यान्वयन गर्नको लागि एकदमै प्रब्लम हुने गर्छ डेभलपमेन्ट प्रोजेक्टहरू। त्यसै गरी अब एडभान्स टेक्नोलोजीहरू युज गर्नको लागि we don't have skill man power for utilizing innovative technology र यसले गर्दाखेरि के हो त, तपाईँको योजना कार्यान्वयनमा एकदमै ह्याम्पर गर्ने गर्दछ। त्यसै गरी अर्को चाहिँ के रहेछ त, यो हाम्रो इकोनोमिक डिपेन्डेन्स। हामी चाहिँ आर्थिक रूपमा एकदमै आत्मनिर्भर होइन कि परनिर्भर छौँ कि हामी अरूमाथि निर्भर छौँ। आज नेपालकै कुरा गर्नुपर्दा, हाम्रो देशकै कुरा गर्नुपर्दा ब्याङ्किङ सेक्टरमा डिपोजिट फालाफाल छ हेर्नुहोस् है, लगानी गर्नको लागि ब्याङ्कसँग पैसा प्रशस्त छ। तर कतिलाई के लाग्ला भने अब नेपालभित्रैकै देशभित्रै आर्थिक गतिविधिबाट यो सबै पैसा जेनेरेट भएको हो, त्यो चाहिँ टोटली गलत हो। यहाँ नेपालको तपाईँको टोटल जिडिपी मध्ये झन्डै रेमिटेन्सै लास्ट कति आयो, 25 खर्ब कि 27 खर्ब त खालि रेमिटेन्स आएको छ। भन्नाले नेपालको जुन इकोनोमी छ नि यो टोटली रेमिटेन्स ड्रिभेन हो क्या यो त। यहाँको आर्थिक गतिविधिबाट त्यो जिडिपी चाहिँ आएको जेनेरेट भएको होइन कि बाहिरको सबै यहाँको जनताहरू, यहाँको व्यक्तिहरू जुन वैदेशिक रोजगारीमा गएका छन्, आज 50 लाखभन्दा बढी बाहिर जुन छन् वैदेशिक रोजगारीमा, तिनीहरूले विदेशमा आफ्नो खुन पसिना बगाएर पठाएको पैसा त्यो रेमिटेन्सको पैसाबाट चलेको हाम्रो इकोनोमी हो। त्यसकारण हामी चाहिँ के हो त, हाम्रो इकोनोमी एकदमै डिपेन्डेन्ट छ। हामी रेमिटेन्समा हेभिली डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि, विभिन्न दात्री निकायहरूको फोरेन एडहरूमा डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि र यसले चाहिँ के हो त एकदमै एउटा रिस्क चाहिँ तपाईँको क्रिएट गरेको छ। र यसले गर्दाखेरि एउटा सस्टेनेबल ग्रोथ गराउनको लागि हामीले यो सक्सहरूलाई, यो जुन एउटा झट्का छ हाम्रो एक्सटर्नल सकहरूमा एकदमै एकदमै चाहिँ तपाईँको भलनरेबल छौँ। यो भलनरेबल भन्नाले हेभिली हामी अरू फ्याक्टरमा डिपेन्ड भएको कारणले गर्दाखेरि हाम्रो यो कुनै एउटा रेगुलर सोर्स अफ इन्कम त होइन नि। आज रेमिटेन्स राम्रो चाहिँ फ्लो भएको छ, यसले गर्दाखेरि हामी हरेक चाहिँ कुराहरू भनौँ न फन्डहरू चाहिँ हामीले मजाले जुटाउन सकेका छौँ। तर भोलिका दिनमा यदि रेमिटेन्समा डिक्रिजमेन्ट भयो भने, रिडक्सन भइदियो भने, रेमिटेन्स घट्ने बित्तिकै फेरि यहाँको चाहिँ डाउनलोड हुन्छ अवस्था हेर्नुहोस् है। किनकि इन्टरनली त कुनै आर्थिक गतिविधि भएको छैन, यहाँ त ब्याङ्कसँग फालाफाल पैसा छ। आजभन्दा 5 महिना पहिला तपाईँको ब्याङ्कको ब्याज दरको कुरा गर्नुहुन्छ भने झन्डै 12% 13%मा लोन दिने गर्छ। अहिले वर्तमान समयमा 7-8%मा लोन दिँदा पनि लिन आएको छैन कस्टमरहरू। यहाँ हेर्नुहोस्, किन आएको छैन भने अहिले मार्केटमा एक खालको एउटा रिसेसन छ, मन्दी छ, सटरहरू खाली भइरहेको छ, तपाईँले हेर्नुहुन्छ मिडियाहरूमा होइन। अब त्यो त्यति इकोनोमिक एक्टिभिटिज भएकै छैन, ब्याङ्कसँग त्यो लोन लिइसकेपछि ब्याज त तिर्नु पर्यो, भोलि अब त्यो एउटा फिक्स लाइबिलिटी हुन्छ, बर्डन हुन्छ। अब व्यापारै हुँदैन भने किन बेकारमा त्यो ब्याज चाहिँ तिरिराख्ने भन्ने हिसाबले अहिले चाहिँ बिजनेसम्यानहरू खासै त्यति ब्याङ्कमा लोनको लागि डिमान्ड चाहिँ गरेको छैन, जसले गर्दाखेरि ब्याङ्कले हरेक महिना रेट अफ इन्ट्रेस्ट चाहिँ डाउन गरेको गरेछ। But despite reduction in rate of interest by banks, there has not been remarkable growth in lending portfolio just because of the economic recession in the market. So यो पनि के हो त, हाम्रो कन्ट्री इकोनोमिक डिपेन्डेन्स हामी बढी भएको कारणले गर्दाखेरि, अरू दात्री निकाय संस्थाहरूमा रेमिटेन्समा बढी डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ के हो त, तपाईँको यो विकास योजना कार्यान्वयन गर्नको लागि एकदमै अप्ठ्यारो चाहिँ पर्न जान्छ। अर्को चाहिँ के हो त, सोसल इनइक्वालिटी होइन, यो सामाजिक तपाईँको असमता हामीले जुन भन्छौँ नि, इक्वालिटी होइन कि इनइक्वालिटी। अब यहाँ चाहिँ भनौँ न यो इथनिसिटीको आधारमा, जेन्डरको आधारमा, विभिन्न क्लासहरूको आधारमा त्यहाँ चाहिँ के छ भने तपाईँको विभिन्न त्यहाँ यसमा अप्स एन्ड डाउन्सेसहरू छन्। त्यहाँ अब हरेक रिसोर्सेसहरू सोसाइटीको इक्वली डिस्ट्रिब्युट चाहिँ भएको छैन। अब धनी चाहिँ एकदमै धनी हुँदै जाने, गरिब दिनदिनै गरिब हुँदै जाने, रिसोर्सेसहरूको इक्वल डिस्ट्रिब्युसन नभएको कारणले गर्दाखेरि सोसाइटीमा यो इथनिसिटी, जेन्डर सबै इनइक्वालिटी भएको कारणले गर्दा पनि यो डेभलपमेन्ट प्लानिङहरू चाहिँ तपाईँको एक्जिक्युट चाहिँ टोटली रूपमा चाहिँ हुँदैनन् र यसले गर्दाखेरि सबैलाई इक्वल अपर्च्युनिटी चाहिँ पाएको हुँदैन। And that is the reason अहिले प्रायः जसो एनजिओ आइएनजिओहरूले भ्याकेन्सी निकाल्दाखेरि तिनीहरूले प्रायः जसो एउटा डिस्क्लेमर हालेको हुन्छ, marginalized groups and communities are encouraged to apply है। समाजमा सीमान्त वर्गहरू र पिछडिएका वर्गहरूलाई अप्लाई गर्नको लागि इन्करेज गरिन्छ, प्रोत्साहित गरिन्छ भनेर त्यहाँ एउटा क्लज हालेको हुन्छ यहाँ त, होइन। त्यसै गरी अर्को के हो त, विक प्राइभेट सेक्टर, होइन। अब जेनरली हाम्रो एकदमै अल्प विकसित यो प्राइभेट सेक्टर भएको कारणले गर्दाखेरि हाम्रो अब इकोनोमिक डाइभर्सिफिकेसन, यो एकदमै जब क्रिएसन एकदमै सुस्त रूपमा चाहिँ भइरहेको छ। प्राइभेट सेक्टरमा पनि तपाईँको अब एकदमै अन्डर डेभलपमेन्ट भएको कारणले गर्दाखेरि त्यति जबहरू क्रिएसन भएको छैन, त्यति इकोनोमिक एक्टिभिटी चाहिँ भएको छैन र जसले गर्दा पनि यो डेभलपमेन्ट प्लानिङलाई एक्जिक्युट गर्नको लागि एकदमै अप्ठ्यारो भएको छ। अर्को चाहिँ यो इन्भाइरोमेन्टल डिग्रेडेसन छ, होइन। अब इन्भाइरोमेन्टल डिग्रेडेसन भन्नाले यसमा अहिले चाहिँ भनौँ न विभिन्न कारणले गर्दाखेरि जुन हाम्रो अहिले इन्भाइरोमेन्टमा एउटा डिग्रेडेसन भइरहेको छ, विभिन्न रिसोर्सेसहरूको तपाईँको अहिले भ्यानिस चाहिँ हुँदै जाने, यसले गर्दाखेरि लङ टर्म डेभलपमेन्ट बनाउनको लागि हाम्रो वातावरणमा जुन एउटा एकदमै ऱ्यापिड चेन्जेस आइरहेको छ। अब अहिले भनौँ न गर्मीमा एकदमै गर्मी हुने, जाडोमा एकदमै टु मच कोल्ड हुने, यी सबै के हो त तपाईँको सबै क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हो। र यसले गर्दाखेरि टोटल्ली यो एग्रिकल्चरमा चाहिँ हिट हुने, इम्प्याक्ट गरिदिने। अब इन्भाइरोमेन्ट डिग्रेडेसन भएको कारणले गर्दाखेरि अब यसले विभिन्न खालका भनौँ न साइड इफेक्ट चाहिँ गरिरहेको छ। यसले गर्दा पनि यो डेभलपमेन्ट प्लानिङहरूलाई एक्जिक्युट गर्नलाई एकदमै हमे हमे परेको छ। त्यसै गरी लास्ट पोइन्ट के हो त हाम्रो इम्प्लिमेन्टेसन ग्याप। इम्प्लिमेन्टेसन ग्याप भन्नाले अब प्लानिङ त हामीले गर्छौँ, तर त्यो प्लानिङलाई कार्यान्वयन गर्नको लागि यो योजना बनाउनु र योजना कार्यान्वयन गर्नमा ठुलो एकदमै अन्तर भएको कारणले गर्दा पनि यो तपाईँको एउटा च्यालेन्जको रूपमा चाहिँ देखेको छ। र यसले गर्दाखेरि कतिपय योजनाहरू हाम्रो चाहिँ पेपरमा मात्र सीमित हुन जान्छ, कार्यान्वयन हुन नपाउँदै तपाईँको त्यो सकिन्छ, होइन। यसरी हामीले यो 11-12वटा विभिन्न बुँदाहरूमा यसको डेभलपमेन्ट प्लानिङको च्यालेन्जेसहरूको बारेमा चाहिँ यहाँ कुरा गर्न सक्छौँ, यसमा छलफल गर्न सक्छौँ। I hope you might have understood about each and every point here. त्यसै गरी हामी अर्को यो 3.2 र 3.3 यसको बारेमा अर्को चाहिँ हामीले यहाँ कुरा गरौँ। जस्तै 3.22 मा हाम्रो के दिएको छ भने नि, electricity development status and target based on 16th plan, लेखौँ त 3.22 मा electricity development status and target based on 16th plan. यो 3 मा चाहिँ हाम्रो रहेको छ एचिभमेन्टको कुरा छ यहाँ, हैन। यो इलेक्ट्रिसिटी डेभलपमेन्ट स्ट्याटस सोह्रौँ जुन यो विकास योजना छ हाम्रो, सोह्रौँ योजनामा जुन टार्गेट एउटा राखेको थियो, हैन, लक्ष्य जुन एउटा लिएको थियो, त्यसको आधारमा विद्युत विकासको इलेक्ट्रिसिटी डेभलपमेन्टको स्ट्याटस चाहिँ के छ यो सम्बन्धमा हामीले अब जेनरली यो फिगरमा हामी चाहिँ बढी यहाँ कुरा गर्छौँ। सोह्रौँ योजनाले 16th प्लानले कति कति टार्गेट लिएको छ र त्यस अनुसारले हामीसँग अहिलेसम्म कति चाहिँ एचिभमेन्ट भएको छ।
यसमा चाहिँ हामीले टोटली यो डेटाको बेसमा चाहिँ जानेछौँ होइन। यो डेटा चाहिँ मैले ठ्याक्कै यहाँ प्रेजेन्टेसन गर्नु पर्दाखेरि र अर्को चाहिँ यो 3.2.3मा हामीले चाहिँ एचिभमेन्टको कुराहरू गर्छौँ। सो यो दुईटाको पाटोमा चाहिँ हामीले अलिकति यो डेटा सप्लाई गर्नुभएको कारणले गर्दाखेरि हामी यो अर्को चाहिँ क्लासमा कुरा गर्नेछौँ। यसको लागि यो इलेक्ट्रिसिटी डेभलपमेन्ट स्ट्याटस चाहिँ नेपाल सरकारले यो 16औं पञ्चवर्षीय योजना बनाउँदाखेरि त्यसमा जुन विद्युत सम्बन्धी विद्युत विकासको लागि जुन एउटा लक्ष्य निर्धारण गरेको थियो, टार्गेट लिएको थियो, त्यस अन्तर्गत अब लक्ष्य कति र उपलब्धि कति कति हासिल भयो यो सम्बन्धमा अब मैले त्यो नोट चाहिँ पठाउँदाखेरि त्यसमा म सबै लेखेर चाहिँ पठाइदिन्छु होइन। र जेनरली राष्ट्रिय योजना आयोगले, राष्ट्रिय योजना आयोग भनेको अब नेपाल सरकारको एउटा भनौँ न प्राइमरी एडभाइजरी बडी हो र यसले चाहिँ अब हरेक वर्षको त्यो बजेट बनाउनको लागि जुन एउटा इनपुट दिएको हुन्छ त्यो इनपुटमा एउटा आँकडा राखेर अहिले 16औं जुन प्लान बनाएको छ यो चाहिँ जेनरली तपाईँको 2024देखि 24-25देखि 2029-30सम्मको लागि हो। यो 2024-25देखि लिएर 2029-30को लागि 16 आयोजना भनेको 2024-25देखि 2029-30सम्म चाहिँ कभर गर्छ। र यस अन्तर्गत राष्ट्रिय योजना आयोगले यो टार्गेट सेट गर्दाखेरि सर्टेन चाहिँ फिगरहरू चाहिँ उसले पेस गरेको छ। अब नेपालमा टोटल चाहिँ अब कति मेगावाटको खपत यहाँ रिक्वायरमेन्ट कतिको छ, अहिलेसम्म कतिको खपत भइरहेको छ, कति चाहिँ अब सप्लाई भइरहेको छ होइन, कति डेफिसिट छ, कति सरप्लस छ। अब अहिले त हाम्रो डेली रिक्वायरमेन्टको बेसमा नेपाल इलेक्ट्रिसिटी अथोरिटीले त्यो सबै लोकल डिमान्ड पुरा गरेर even NEA is able to export electricity to our neighbouring countries होइन। अहिले राम्रो चाहिँ प्रोडक्सन छ, थुप्रै प्राइभेट सेक्टरबाट पनि यो हाइड्रो पावर प्रोजेक्टहरूमा एकदमै म्यासिभ इन्भेस्टमेन्ट भएको कारणले गर्दा अहिले चाहिँ विद्युत आपूर्ति एकदमै हाई रेन्जमा छ। नेपालको लोकल यहाँको जुन एउटा डिमान्ड छ त्यो लोकल डिमान्डलाई फुलफिल गरेर एक्सेस इलेक्ट्रिसिटी भारतलाई यानि कि हाम्रो नेबरिङ कन्ट्रीहरूलाई एक्सपोर्ट गरेर अहिले फोरेन करेन्सी त्यहाँ अब नाफा कमाउने अवस्थामा आइपुगेको छ। सो अहिलेको चाहिँ अवस्था यो रहेको छ। सो यसमा 3.2.2 र 3.2.3मा जुन हाम्रो टपिकहरू दिएको छ यसमा डेटाहरू मात्र मैले सो गर्नुपर्ने भएकोले I will do it in tomorrow session. So आजको क्लासमा हामी यतिमै सीमित गर्छौँ। यसमा अघि पढेको कुराहरूमा कुनै कन्फ्युजन छ भने एनीबडी राख्नुहोस् होला।
सर, यो जुन इफोर्ट थियो नि प्लानिङको, त्यसको डेट मात्र मेन्सन गरिदिनु होला।
कुनको?
यो 3.2.1मा थियो नि इफोर्ट्सहरू प्लानिङको।
ए यहाँ छ, हेर्नुहोस् न, यो वाला हेर्नुहोस् न, अगाडिको छ नि। 1928मा सबभन्दा पहिला डेभलपमेन्ट प्लानिङको यो चाहिँ अब यो संसारमै कहिलेदेखि सुरु भयो भने 1928मा सोभियत युनियनबाट सुरु भयो। त्यस पछाडि 1930मा यो ग्रेट इकोनोमिक ठुलो आर्थिक मन्दी आइसकेपछि र सेकेन्ड वर्ल्ड वार पछाडि यसको एकदमै ठुलो पपुलारिटी भयो। नेपालमा 1956देखि हो क्या, 1956 एडीमा इन्ट्रोड्युस भयो यो डेभलपमेन्ट प्लानिङको कन्सेप्ट र 1990 पछाडि यसले चाहिँ एकदमै ठुलो चाहिँ भनौँ न स्पिडअप गर्यो कि यो इकोनोमिक लिबरलाइजेसन।